कोशी प्रदेशको राजधानी खेलकुदको पनि हब हो भनेर एउटा सकारात्मक सन्देश 10औं राष्ट्रिय खेलकुदको पूर्व सन्ध्यामा दिनका लागि हामी सिङ्गो यो प्रथम कोशी प्रदेश खेलकुद महोत्सव 2081 सफल बनाउन लाग्नुभएको छ। एकदमै हाम्रा बुवाहरूले खेल्ने खेल, हाम्रो अभिभावकहरूले खेल्ने खेल होइन, यो चाहिँ अहिले लोपोन्मुख हुँदै गइरहेको छ क्या। त्यो खेललाई पनि अगाडि ल्याउनुपर्छ भन्ने एउटा कुरा हो। डोरी तान चाहिँ एउटा समुद्र मन्थनसँग ऐतिहासिक धार्मिक चाहिँ इतिहाससँग जोडिएको छ। त्यस कारणले गर्दा हामीले यी खेलहरूलाई अगाडि ल्याउनुपर्छ।
दर्शकवृन्द नमस्कार, अब विराटनगरको विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी यस कार्यक्रममा कोशी प्रदेशमा हुन गइरहेको कोशी प्रदेश स्तरीय खेलकुद 2081 को अवसरमा कुराकानी गर्नेछौँ र यो कार्यक्रमको आयोजना प्रदेश खेलकुद विकास बोर्डले गरिरहनु भएको छ र आज हामीसँग यस कार्यक्रमको विशेष चर्चा गर्नका लागि हुनुहुन्छ कोशी प्रदेशका सदस्य सचिव कृष्ण बस्नेतज्यू। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
आराम छ।
कतिको चहल पहल छ यो खेलकुद, हाम्रो यो कोशी प्रदेश खेलकुद महोत्सवको?
कोशी प्रदेश खेलकुद महोत्सव 2081 ऐतिहासिक रूपमा प्रथम पटक हामीले कोशी प्रदेश खेलकुद विकास बोर्डको आयोजनामा गर्दैछौँ र कोशी प्रदेशलाई स्थापित गर्ने, खेल पर्यटनको विकास गर्ने र कोशी प्रदेशको राजधानी खेलकुदको पनि हब हो भनेर एउटा सकारात्मक सन्देश 10औं राष्ट्रिय खेलकुदको पूर्व सन्ध्यामा दिनका लागि हामी सिङ्गो मुख्यमन्त्री, मन्त्रीज्यू, सचिवज्यू र सिङ्गो खेलकुद विकास बोर्ड परिवार र खेलकुद विकास समितिहरू, खेल सङ्घका पदाधिकारी सदस्यहरू, निजी क्षेत्र लगायत सबै यो प्रथम कोशी प्रदेश खेलकुद महोत्सव 2081 सफल बनाउन लाग्नुभएको छ।
ओके, यो उसको महत्त्वपूर्ण उद्देश्य चाहिँ के हो यो खेलकुदको?
महत्त्वपूर्ण उद्देश्य भनेको नै खेल गति नै खेलाडीको प्रगति हो भन्ने उद्देश्यका साथ हामीले खेलका गतिका माध्यमबाट कोशी प्रदेशको खेलकुदलाई विकास गर्नुपर्छ र खेलका माध्यमबाट हामीले संसारलाई जित्नुपर्छ र सबै प्रदेशभन्दा उत्कृष्ट प्रदेश कोशी प्रदेश खेलकुदको लागि सबैभन्दा अब्बल प्रदेशको रूपमा चाहिँ यसलाई विकास गर्नुपर्छ र खेलकुदको माध्यमबाट सामाजिक सद्भाव कायम गर्नुपर्छ, राष्ट्रिय एकता कायम गर्नुपर्छ, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले 11वटा इभेन्टहरू एकै ठाउँमा गरेर एउटा नयाँ र सकारात्मक सन्देश र एउटा नजिर स्थापित गर्न खोजिरहेका छौँ।
जस्तो यो अब खेल महोत्सव भइरहेको छ होइन, यसलाई सफल बनाउन चाहिँ के के तयारीहरू हुँदैछ त सर?
अब हामीले पहिलो कुरा त यसको प्रचारात्मक कामलाई तीव्र गतिमा अगाडि बढाइरहेका छौँ र हामीले विभिन्न मिडिया हाउसहरूलाई हाम्रो मिडिया पार्टनरको रूपमा चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। जस्तो ओबी मिडियाले गरिरहेको छ, उद्घोष डेलीले गरिरहेको छ, हाम्रो मतले गरिरहेको छ, मुलुकी खबरले गरिरहेको छ, पूर्वेली प्रेसले गरिरहेको छ। यो विभिन्न चाहिँ तपाईँलाई चाहिँ न्युज सृष्टि दैनिक लगायत लोकल मिडिया हाउसहरूले पनि सकारात्मक हिसाबले यसलाई चाहिँ साथ र सहयोग दिनुभएको छ। त्यस्तै उद्योग वाणिज्य सङ्घ कोशी प्रदेशले पनि साथ सहयोग दिइरहेको छ। उद्योग सङ्गठन मोरङ अनि व्यापार सङ्घ मोरङ, विराट व्यवसायी सङ्घ लगायत निजी क्षेत्रको पनि यहाँ चाहिँ सहकार्य छ र साझेदारी छ। त्यो हिसाबले हामीले चाहिँ हामीसँग पर्याप्त बजेट नहुँदा नहुँदै पनि मुख्यमन्त्री मन्त्रीज्यू को निर्देशनमा हामीले यसलाई चाहिँ एउटा चाहिँ नयाँ कामको थालनीको रूपमा खेलकुद क्षेत्रको पनि महोत्सव हुनसक्छ भन्ने चाहिँ हामीले अरू प्रदेशलाई पनि सन्देश दिने र खेलकुदको माध्यमबाट हाम्रो प्रदेशको चाहिँ के अरे नाम राख्ने त्यो उद्देश्य नै पवित्र उद्देश्य बोकेर हामीले यो आयोजना गरेका छौँ।
नाम राख्न। जस्तो अघि भर्खरै भन्नुभयो 11वटा खेल छ भनेर होइन, जस्तो समावेश गरिएको खेल चाहिँ चयन गर्दा के के आधारहरू अपनाइएको छ कि छैन?
होइन, हामीले त अब जुनसुकै खेलका अन्तर्राष्ट्रिय मापदण्डहरू जे हुन्छन्, खेलका चाहिँ विधा अनुसारका चाहिँ तपाईँलाई चाहिँ नियमहरू, नीतिहरू त्यो कुरालाई नै अनुसरण गरेका छौँ र हामीले यसलाई छनौट गर्ने प्रदेश स्तरको प्रतियोगिता भएको हुनाले, प्रदेश खेलकुद विकास बोर्ड नै आयोजक भएको हुनाले जिल्ला खेलकुद विकास समितिले खेल सङ्घहरूसँग समन्वय गरेर चाहिँ सहभागिता गराउने भन्ने हिसाबले नै हामीले चाहिँ 14 जिल्लाको प्रतिनिधित्व हुने गरेर हामीले त्यो तालिका बनाएका छौँ।
ओके। अनि बागचाल अब पुरानो खेल भयो होइन, जस्तो बागचाल जस्तो पुरानो खेलदेखि चाहिँ डोरी तानसम्म समावेश गर्नुको विशेष कारण चाहिँ के होला सर?
यो चाहिँ हामीले बाघचाल चाहिँ एकदमै हराउँदै गएको होइन, यो चाहिँ पहिला एकदमै हाम्रा बुवाहरूले खेल्ने खेल, हाम्रो अभिभावकहरूले खेल्ने खेल होइन, यो चाहिँ अहिले लोपोन्मुख हुँदै गइरहेको छ क्या।
पहिला एकदमै खेलिन्थ्यो।
त्यो खेललाई पनि अगाडि ल्याउनुपर्छ भन्ने एउटा कुरा हो। डोरी तान चाहिँ एउटा समुद्र मन्थनसँग ऐतिहासिक धार्मिक चाहिँ इतिहाससँग जोडिएको छ। त्यस कारणले गर्दा हामीले यी खेलहरूलाई अगाडि ल्याउनुपर्छ। सफ्ट टेनिस हराउँदै गइरहेको छ, भारतोलन हराउँदै गइरहेको छ, हराउँदै गएका खेलहरूलाई पनि अगाडि ल्याउनुपर्छ भन्ने हिसाबले नै हामीले चाहिँ यहाँ चाहिँ 11 गते चाहिँ झापाको दमकमा मुख्यमन्त्रीज्यूले चाहिँ महिला राष्ट्रिय भलिबल प्रतियोगिताको उद्घाटन गर्नुहुन्छ र त्यसपछि हामीले चाहिँ समग्र खेलको उद्घाटन चाहिँ 13 गते चाहिँ कोशी प्रदेशको चाहिँ सभामुख अमरबहादुर विष्ट माननीयज्यूले उद्घाटन गरेर समापन चाहिँ मुख्यमन्त्रीले गर्ने र मुख्यमन्त्रीले झापाको चाहिँ महिला भलिबल चाहिँ उद्घाटन गर्ने। त्यो उद्घाटन चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री राजनेता केपी शर्मा ओलीज्यूको जन्म अवसर पारेर उद्घाटन गर्ने र समापन चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले गर्ने भन्ने त्यो खालको तालिका हामीले बनाएका छौँ।
अब जस्तो जो खेलाडीहरू त आउनुहुन्छ यहाँ होइन, सबै अब 14वटै जिल्लाको खेलाडीको सहभागिता अब सुनिश्चित गर्न के कस्तो उपायहरू चाहिँ अपनाउनु भएको छ त?
होइन, हामीले त खेल सङ्घसँग सहकार्य गरिरहेका छौँ, विभिन्न उपसमितिहरू निर्माण गरेका छौँ, त्यहाँ विज्ञहरूको टिम बनाइएको छ, प्राविधिकहरूको टिम बनाइएको छ, प्रचारको टिम बनाइएको छ र हामीले चाहिँ हजार हाराहारीका खेलाडीहरू चाहिँ सहभागी गराउनेछौँ र प्रशिक्षकहरू, प्राविधिकहरू, अफिसियलहरू, खेलकुद विकास समितिका अध्यक्ष, कार्यालय प्रमुख र हामीसँग रहेका चाहिँ 14 जिल्लामा रहेका चाहिँ प्राविधिक प्रशिक्षकहरू सबैले चाहिँ साथ सहयोग दिएर निजी क्षेत्रको सहयोग लिएर हामी अगाडि बढिरहेका छौँ।
अब यस महोत्सवको खेलकुद विकासमा चाहिँ के कस्तो प्रभाव पर्ने अपेक्षा गर्नुभएको छ त?
होइन, हामीले त असाध्यै सकारात्मक र
सोच्नु भइरहेछ होइन?
भव्य र ऐतिहासिक सन्देश दिन्छ भन्ने नै हाम्रो चाहिँ मूल उद्देश्य हो। हामीले एउटा नारा पनि प्रदेश खेलकुद विकास बोर्ड कोशी प्रदेशले अगाडि सारेका छौँ, खेल गति नै खेलाडीहरूको प्रगति हो भन्ने मूल मर्मलाई हामीले स्थापित गरेर खेलाडी राष्ट्रका गहना होइन गौरव हुन् भन्ने मान्यता स्थापित गर्ने कुरा नै मुख्य कुरा हो। र संसारभरि विकसित मुलुकमा चाहिँ खेलाडीलाई चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, विशिष्ट व्यक्तित्व VVIP भन्दा पनि माथिको सम्मान चाहिँ दिएको पाइन्छ। तर नेपालमा चाहिँ खेलाडीहरूले, खेलकर्मीहरूले, खेल अफिसियलहरूले चाहिँ उपचार नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था छ। त्यसकारणले गर्दा हामीले असल नीति निर्माण गर्नका लागि पनि यसले चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ र खेलको गतिको माध्यमबाट चाहिँ खेलाडीहरूले पनि आफ्नो बिजनेस, आफ्नो चाहिँ क्रियाशीलता देखाउन पाउँछन् भन्ने हिसाबले हामीले चाहिँ यसलाई अलि व्यावसायिक रूपमा अगाडि बढाउन खोजिरहेका छौँ। धेरै तपाईँलाई व्यावसायिक महोत्सवहरू लाग्छन्, शैक्षिक महोत्सवहरू हुन्छन्, विचार महोत्सवहरू हुन्छन्, तर खेलकुदको महोत्सव चाहिँ गरेको कम पाइन्छ। त्यस कारणले कोशी प्रदेशले चाहिँ वार्षिक कार्यक्रममै राखेर अर्को वर्षदेखि चाहिँ पर्याप्त बजेटसहितको चाहिँ खेल महोत्सव दोस्रो गर्दा चाहिँ हामी चाहिँ संसारको ध्यान चाहिँ कोशी प्रदेशमा हुने खालको त्यो खालको चाहिँ बजेट विनियोजन गर्ने, त्यही खालको तयारी गर्ने उद्देश्यका साथ यो चाहिँ पहिलो हामीले सुरुवात चाहिँ त्यो हिसाबले भोलिको लागि चाहिँ सुन्दर बाटो उद्देश्य राखेर नै भोलिको भविष्यको लागि, सुदूर भविष्यको लागि चाहिँ हामीले चाहिँ के हो त भन्दा यसलाई क्यालेन्डरमै राखेर अगाडि बढाउन सक्ने गरेर नै हामीले चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ।
सुरुवात गरेका छौँ। मिति नै तोकेर होइन, अर्को वर्षदेखि चाहिँ।
नीति नै तोकेर रातो किताबमै आउने गरेर हामीले चाहिँ त्यसलाई चाहिँ व्यवस्था गर्न खोजिरहेका छौँ।
जस्तो कोशी खेलकुद विकास बोर्डले चाहिँ होइन खेलाडीहरूलाई प्रोत्साहित गर्न के कस्ता योजनाहरू बनाएका छन् त?
होइन, हामीले अहिले तीन तहको सरकारको संरचना बन्दै गर्दा अलि ढिलो चाहिँ कोशी प्रदेशको खेलकुद विकास बोर्डले पूर्णता पायो र खेलकुद विकास बोर्डको मातहतमा 14वटा जिल्लाहरू क्रियाशील हुने त्यो ऐन कानुनहरू निर्माण भयो। त्यसपछि चाहिँ संस्थापक सदस्य सचिवको रूपमा मैले नै त्यो अवसर प्राप्त गरेँ र त्यो अवसरलाई सदुपयोग गर्दै मैले नयाँ सकारात्मक नजिरहरू स्थापित गर्नका लागि खेलाडी, प्रशिक्षक, खेल सङ्घ, खेल अफिसियलहरूको एउटा अभिभावकको रूपमा चाहिँ काम गर्ने र खेलको गतिका माध्यमबाट कोशी प्रदेशको खेलकुदलाई विकास गर्ने, असल खेलकुदका मुद्दालाई राजनीतिक मुद्दामा बनाएर असल नीति निर्माण गर्ने उद्देश्य बोकेर काम गरिरहेको छु मैले।
अब महोत्सव भइरहेको छ होइन, अब महोत्सवलाई सफल बनाउन सबैको आवश्यकता पर्छ नि, त्यसका लागि आम नागरिक वा संस्थाहरूलाई के अपिल गर्न चाहनुहुन्छ त?
सिङ्गो कोशी प्रदेशको राजधानी विराटनगरमा रहेका प्रदेश स्तरका, जिल्ला स्तरका, पालिका स्तरका र स्थानीय तह लगायत निजी क्षेत्र सबैलाई यो पहिलो खेल महोत्सव कोशी प्रदेश खेलकुद विकास बोर्डले आयोजना गर्दैछ। यसलाई ऐतिहासिक बनाउनका लागि, भव्य बनाउनका लागि र यो ऐतिहासिक महोत्सवले सकारात्मक सन्देश दिनका लागि पनि सबैको साथ र सहयोग, विशेष गरेर निजी क्षेत्र, मिडिया क्षेत्र होइन, सर्वपक्षीय सर्वदलीय सबैको साथ र सहयोगको अपेक्षा मैले राखेको छु।
अब अघि पनि भन्नुभएको थियो नारा, हाम्रो महोत्सवको मुख्य नारा होइन, फेरि पनि एकचोटि दर्शकवृन्दलाई महोत्सवको मुख्य नारा के हो र खेलाडी तथा दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ त अन्त्यमा?
सम्पूर्ण खेलप्रेमी कोशीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई खेलगति नै खेलाडीको प्रगति हो। खेलाडी राष्ट्रका गहना होइनन्, गौरव हुन्। गौरवको रूपमा चाहिँ सबै खालका सेवा सुविधाहरू राज्यबाट प्राप्त गर्नुपर्छ। त्यो मान्यता स्थापित गर्नका लागि यो खेल महोत्सव 2081 ले आफूलाई त्यो उचाइमा उभ्याउनेछ र खेल क्षेत्रलाई एउटा नयाँ सन्देश दिनेछ भन्ने विश्वास लिएको छु। सबैको साथ सहयोगको अपेक्षासहित म सबैलाई यो खेलकुद उद्घाटन र समापन र यो अवधिभर चलिन्जेल यो खेललाई हेरेर सकारात्मक सुझावहरू दिएर सबै खालका साथ सहयोगहरू दिएर सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। हस्, धन्यवाद। जय खेलकुद।
हजुरलाई हजुरको समयको लागि धेरै धेरै धन्यवाद। यस्तो व्यस्त समय पनि हाम्रो आवर विराटनगर टिमलाई हजुरले समय दिनुभयो। फेरि फेरि पनि हामी भेट्ने नै छौँ। अहिलेको लागि बिदा दिन चाहन्छु।
धन्यवाद। मलाई पनि ओबी विराटनगरले खेलकुदको न्युज चाहिँ फ्रन्ट पेजमा हुँदैन, यसलाई फ्रन्ट पेजमा राख्ने र पहिलो प्राथमिकता दिने कामको थालनी गर्नु, त्यसपछि यो खालको सहकार्य सधैँभरि होस्।
हजुर,
हस्, धन्यवाद।
हस् हस् हस्।